जय मसीह सबैजनालाई। राष्ट्रिय क्रिस्चियन महासंघ नेपालको वरिष्ठ सहअध्यक्ष तथा राजनीतिक विभाग प्रमुख र अहिले महासंघको कार्यालय अगाडि मैले बढाइरहेको छु। र यो राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल विगत लामो समयदेखि नेपालमा क्रिस्चियन दाजुभाइहरूको हकहितको लागि, नेपाल सरकारसँग आफ्नो हक अधिकारको लागि काम गर्दै आइरहेको एउटा शुद्ध संस्था हो, जसलाई यहाँ एकदमै विशुद्ध तरिकाले काम गर्नुपर्ने अवस्थाहरू छन्, देखिरहेका छन्, हामीले काम गरिरहेका छौँ। हामी नेपाल सरकारसँग राष्ट्रिय क्रिस्चियन महासंघ मार्फत नेपालमा रहेका 12,500 भन्दा बढी चर्चहरू र 30 लाखभन्दा बढी क्रिस्चियनहरूको हक अधिकार र नेपाल बाहिर संसारभरि छरिएर रहनुभएका क्रिस्चियन दाजुभाइ दिदीबहिनी विश्वासीहरूको लागि हामीले यो अधिकारको लागि नेपाल सरकारसँग पैरवी गरिरहेका छौँ। यहाँलाई मैले यो जानकारी गराउन चाहन्छु। केही समय अगाडिदेखि महासङ्घमा केही समस्याहरू भएको कुराहरू हामीले देखेका छौँ अनि कति अप्ठ्यारा अवस्थाहरू पनि छन्। तर पनि परमेश्वरको राज्यको निम्ति र आफ्ना मानिसहरूको निम्ति हामीले नेपाल सरकारसँग र हामीले आफ्ना जनहरूको लागि, आफ्ना व्यक्तिहरूको लागि एउटा धार्मिक व्यक्तित्व र एउटा पवित्र संस्थामा काम गर्ने व्यक्ति भएको हुनाले उनको हक अधिकारको लागि हामीले यी कुराहरू गर्नैपर्छ र हाम्रो राष्ट्रिय महासंघ नेपालको टिमले गरिरहेको छ। 2080 2/17 को निर्णयले मलाई कार्यभार सम्हाली अगाडि बढ्नलाई जब सातैवटा प्रदेशका प्रदेश प्रमुखहरू र राष्ट्रिय क्रिस्चियन महासंघ नेपालका केन्द्रीय कमिटीका दुई तिहाई समितिले एउटा निर्णय गरेर सिडिओ कार्यालयमा अघिल्लो अध्यक्षज्यूलाई निलम्बित गरेपछि मैले कार्यभारलाई अगाडि बढ्नुपर्ने अवस्थाहरू देखियो र मैले यसै बिचमा उपप्रधान तथा गृहमन्त्रीज्यूसँग नेपालका क्रिस्चियनहरूको अवस्था र हामीहरूको अधिकारका कुराहरू, तथ्याङ्कमा भएका कुराहरू, नेपालमा कुनै पनि क्रिस्चियन विश्वविद्यालयहरू नभएका कुराहरूलाई हामीले अस्तिको दिन मात्रै गएर भेट्यौँ र उहाँले पनि हामीलाई एकदमै राम्रो तरिकाले तपाईँहरूका यो ध्यानाकर्षण र यो मागलाई यथाशक्य म पुरा गर्नेछु भनेर वचनबद्ध गर्नुभयो। र हाम्रो काम प्रिय भाइ दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु जो तपाईँले महासङ्घलाई माया गरिरहनु भएको छ, प्रेम गरिरहनु भएको छ, प्रार्थना गरिरहनु भएको छ, घुँडा टेकिरहनु छ महासङ्घको लागि धेरै धेरै धन्यवाद छ। र हिजो मात्रै मिडिया सञ्जालमा मैले मेरो चरित्र हत्या हुने गरी एउटा प्रेस विज्ञप्ति आएको देखेँ, जो तथाकथित कुनै एउटा टेबलमा बसेर लेखिएको र कुनै तुक नभएको, जसमा जुन कुरोको कुनै तुक नै छैन, जो मेरो जीवनसँग कतै पनि मेल खाँदैन, त्यस्तो कुराको भ्रममा यहाँहरू नपर्नको लागि म अनुरोध पनि गर्दछु। र मेरो विरुद्धमा मेरो व्यक्तिगत चरित्र हत्या गरेको म घोर भर्त्सना गर्दछु। मेरो जीवनको व्यक्तिगत चरित्र हत्या गरिएको छ र यो कुराको भ्रममा यहाँहरू कोही पनि नपरिदिनु हुन म अनुरोध पनि गर्दछु, किनभने यहाँ मेरो व्यक्तिगत जीवनको चरित्रलाई हत्या गर्न खोजिएको छ, जो कुनै पनि प्रकारले मेरो जीवनसँग मेल खाँदैन। हामी परमेश्वरका जन हौँ, हामी वेदीका पुजारी हौँ र म आशिष चर्चको पास्टर पनि हो र विश्वासीहरूको एउटा गुरुबा पनि हो। तसर्थ तपाईँहरू समक्ष मैले बिन्ती गरेको छु, मैले गलत गर्ने छैन, तर म मेरो समुदायको निम्ति जहिले पनि आफ्नो ज्यानको बाजी राखेर भए पनि काम गरि नै रहनेछु, अघि बढी नै रहनेछु र तपाईँको हक अधिकारको लागि आवाज उठाइ नै रहनेछु। आफ्नो ज्यानै गए त भने पनि मलाई कुनै परवाह छैन, तर म र मेरो समुदायको निम्ति म जहिले पनि तत्पर रहनेछु भनेर म तपाईँसँग वचनबद्ध गर्दछु। धन्यवाद दिन्छु तपाईँहरूलाई, संसारभरि रहनुभएका विश्वासी दाजुभाइ दिदीबहिनीलाई। महासङ्घको निम्ति प्रार्थना गर्नुहोस्। आउने दिन महासङ्घ विशुद्ध तरिकाले एउटा धार्मिक संस्था, एउटा असल संस्था, एउटा आफ्ना मानिसहरूको पैरवी गर्ने संस्था, एउटा असल संस्था राम्रो गरी चल्न सकोस्। यो कुराको लागि तपाईँ सबैको प्रार्थनाको खाँचो छ। यहाँले प्रार्थना गरिदिनु होला, प्रार्थना गर्नुहोस्। हामी तपाईँसँग राष्ट्रिय महासङ्घ नेपालका अहिलेका हामी टिमहरू, टोलीहरू तपाईँसँग छौँ। तपाईँको जुनसुकै पनि समस्याहरूलाई हामी बुझ्न सक्छौँ, हेर्न सक्छौँ। हामीलाई तपाईँको प्रार्थना खाँचो छ। धेरै धन्यवाद तपाईँले माया गरिदिनु भएको लागि। म तपाईँहरूसँग छु, महासङ्घ तपाईँहरूसँग छ र हामी सबै सँगै छौँ। प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्। धन्यवाद। जय मसीह।